सरलाई पनि म भेटाउँछु नि तपाईँहरूलाई एक दिन।
भेट्नु भएको।
सरलाई
अरूको नानीहरू सबै कलेज पढ्ने नानी कलेज गइरहेको छ, हाम्रो यस्तो छ, एउटा ग्यास समेत पनि छैन मेरो घरमा चाहिँ, तपाईँहरूले देखिहाल्नुभयो।
हुन्छ त्यति नै छोडिदिउँ।
म पनि एक बाइट लिएँ।
यता हेर्दै
हेलो नमस्ते सबैजनालाई। सो आज भने चाहिँ हामी अप्पर लिङ्गी आइपुगेको छौँ। सो बिहान चाहिँ तपाईँहरूलाई मैले रुमबाट निस्केको चाहिँ भिडियो गर्नु पाइनँ because हामी एकदमै हतार हतारमा थियौँ क्या, ढिलो ढिलो उठाइ भयो, अन्त छिटो आउनुपर्ने थियो नि त, त्यही भएर चाहिँ हामीले बिहान हिँडेको चाहिँ भिडियो गर्नु पाएन हो। सो अहिले चाहिँ फिलहाल हामी के को लागि आएको भन्दा चाहिँ तपाईँहरूलाई म डाइरेक्ट अहिले अब यहाँ तल पुगेर देखाउने छु। बाटो चाहिँ यस्तो छ आज,
हामी चाहिँ यहाँ
यहाँ अगाडि हिँड्दैछ हाम्रो टिमहरू चाहिँ, यहाँ पछाडिमा आउँदैछ आशिष,
अप्पर लिङ्गी लिङ्गीमा चाहिँ यहाँ अब जग्गा चाहिँ कुन छ भन्दाखेरि चाहिँ गुम्पा डाँडाको ओह्रालो
बहिनीहरू चाहिँ अगाडि गइसक्यो। भाइले चाहिँ तल
बाटो चाहिँ यस्तो रहेछ। यहाँ अगाडि
स्कुलसम्म लिनु आएको थियो, अनि त्यहाँबाट चाहिँ भाइसँग चाहिँ हामीले बहिनीहरूलाई अगाडि अगाडि पठाएर हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ होइन।
गोपाल दाजु हुनुहुन्छ, उसको घर चाहिँ बहिनीहरू रहेछ।
आज पुग्न आँट्यौँ हामी यहीँ तलतिर भनेर चाहिँ भन्दै थियो भाइले।
यस्तो बाटो
यहाँ एक दुईवटा घरहरू रहेछ। सो तपाईँहरूलाई म तल घर पुगेर देखाउने छु है त। ल है त, फाइनली हामी आइपुग्यौँ भाइको घर।
मौरीले चिन्दैन होला नि।
हेलो हेलो नमस्ते।
भित्रै बस्नु, भित्रै बस्नु, आउनु।
हुन्छ
हुन्छ।
ल मौरी के भन्छ, नमस्ते।
माथि रहेछ नि त है निकै।
ल बस्नु दाजु।
बस्नु दाजु।
यता बस्नु न दाजु, आउनु न।
सरले ह्याप्पी न्यु इयर सँगै राख्नु भन्नुभएको थियो, अनि कम्प्युटर क्लास पनि सँगै राखेको थियो।
हुन्छ, thank you.
फेरि यता प्रिन्सिपलले अस्ति फोन गर्नुभयो, तपाईँहरूले यस्तो गर्नुहुँदैछ, मैले पनि सोचेँ छुट्टीमा चाहिँ अस्ति बिजी थिएँ, भाइलाई पढाउँ भन्नुभएको थियो।
आउनुहुँदैछ। ठिक छ नि?
त्यहाँदेखि मैले उसलाई, मैले त फोन पनि उठाएँ, उसलाई फोन गर्नुभएछ, नम्बर पठाइदिएको थिएँ, उसले मलाई फोन गरेर। सरलाई पनि म भेटाउँछु नि तपाईँहरूलाई एक दिन।
सबैको
भेट्नु
सरलाई
अरूको नानीहरू सबै कलेज पढ्ने नानी कलेज गइरहेको छ, हाम्रो नानीलाई पढाउनै सकेनौँ, अब के गर्नु सर, यस्तो पिरो भइरहेको,
भएको।
त्यही त
काम गरेर ल्यायो खाँदै टिकाउँछ। अनि त्यही 12सम्म चाहिँ पढायो, अब दुईवटा भाइ बहिनी पनि पढ्दैछन्, अनि यो दुईवटा अब यस्तो बिजोग भइरहेको छ, यसले त पढ्छ, पढाउनै सकेनौँ, जति काम गरेर ल्यायो त्यति खाँदा, अनि उनीहरूलाई अलिअलि खर्च चाहिँ बाँकी लागिरहेको छ सर, पछि बाँकी लागिरहेको छ, यस्तो बिजोग भइरहेको छ, हामीले पढाउनै नसकेर।
यतै बस्नु, हामी छोडिदिउँ।
सरले पढाइदिन्छु भन्दा चाहिँ धन्यवाद सरलाई चाहिँ
बस्नु नि त।
त्यही त।
सबै धन्यवाद, तपाईँहरूलाई धन्यवाद।
अस्ति कहाँ पुराणमा भेट्नु भएको रहेछ नि त, तपाईँले पनि भेट्नुभयो?
तल पुरानो
बस्नु बस्नु भाइ,
बेग्लै कुरा
बस्नु।
ओइ भाइ, कसरी गर्दा हामीले पढाउने आँटै आएन। तिनजना नानीहरू छ, अब यो तिनजना नानीहरू पढाउने आँटै आएन। अहिले एउटा 12मा पढ्दैछ, एउटाले 12 सकेको, बहिनी चाहिँ 10मा पढ्दैछ,
बहिनी हो 12।
दसमा छ त्यो चाहिँ।
भाइ 12मा पढ्दैछ। अनि कसरी पनि पढाउने आँटै आएन।
त्यो हातमा भएको एउटा ठुलो चाहिँ हो त्यो।
यहाँ भाइले चाहिँ हाम्रो लागि अम्बक टिपिदिँदैछ है।
दाजु।
यहाँ चाहिँ अन्त मौरीको चाहिँ फार्म जतिकै रहेछ है। यता पनि दुईवटा, यता दुईवटा हो।
यता पनि लगिराख्नु न।
अन्त यसको पछाडि पनि छ अझै, उफ यता पनि छ, उफ त्यहाँ पनि राखिरहेछ। अझै यो घरको उतापट्टि पनि छ। मौरी नै मौरी, जताततै मौरी मौरी। अन्त भाइ चाहिँ माथि चढिसक्यो अम्बक टिप्नु हाम्रो लागि। कस्तो रहेछ, मिठो अमिलो?
कमुलो
ए
एकदम खुसी लागेको छ सर, मलाई चाहिँ एकदम खुसी लागेको छ। सबैको नानीहरू पढ्न पायो, मेरो नानीले पढ्न पाएको थिएन, अब पढाइदिन्छु भनेर सरले भन्दा मलाई एकदम खुसी।
भन्दाखेरि नानीको हालत अब कस्तो हुन्छ भनेर सोचेको थिएँ। सबैको नानीहरू पढ्दाखेरि मैले नि सोचेँ मेरो नानीले पनि पढ्न पायो, अब सरले पढाइदिन्छु भनिदिनु भएको साह्रै खुसी लागेको छ सर। अब पढ्न पाउँछ। अरूको नानीहरू सबै उसको साथीहरू कलेज पढ्दैछ, मेरो नानी खेतला पातमा हिँड्नुपर्छ। घरको स्थिति देख्दा यस्तो छ, घरमा सिमेन्ट बालुवा बोकेर भारी बोकेर कोही बेला खेतला गएर 12सम्म त पढायो, त्यहाँदेखि अब पढाउन सकेन सर। अनि अब घरमै बसेको थियो, अहिले पढाइदिन्छु भन्दा चाहिँ एकदम खुसी लागेको छ सरलाई। सरलाई चाहिँ धेरै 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 धन्यवाद दिन्छु हामी। अरू त के दिनु र केही दिनु सक्नु धन्यवाद। सरले यति गरिदिएकोमा चाहिँ सरलाई साह्रै खुसी लागेको छ हामीलाई। घरको स्थिति पनि यस्तो छ, नानीहरू पनि 3 जना छ मेरो। अर्को छोरा पनि 12मा पढ्दैछ, छोरी 10मा पढ्दैछ अहिले। अब यिनीहरूलाई कसरी पढाउनु पर्ने हो? सुजनलाई त पढाइदिन्छु सरले भन्दा धेरै खुसी। अरू पनि अब सरले त्यसले पछि पढ्यो भन्दा जसो होला। सरदेखि साह्रै खुसी लाग्यो। सरलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि आइदिनु भयो, दुःख पाएर उहाँदेखि यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद। अहिलेसम्म अब एउटा घरमा जबै छैन सर। हाम्रो घरमा घरको स्थिति यस्तो छ, एउटा ग्यास समेत पनि छैन मेरो घरमा चाहिँ, तपाईँहरूले देखिहाल्नुभयो। दिनदिन खेतला गयो, खेतलामा गएर हाजिरा ल्याएर चाहिँ तिनीहरूलाई पढाउनु पर्दै थियो। अहिलेसम्म चाहिँ त्यसरी नै पढाएको थियो। अब खेतला गयो ल्यायो, त्यसैबाट खायो, त्यसैबाट पढायो गर्नुपर्छ सर। अनि सरले पढाइदिन्छु भन्दा चाहिँ धेरै खुसी लाग्यो हामीलाई चाहिँ। सरलाई चाहिँ धेरै धेरै धन्यवाद। पूर्व सरलाई चाहिँ धेरै धेरै जिन्दगीभर यो गुण हामी कहिल्यै बिर्सिन सक्दैनौँ। सरले गरिदिनु पढाइदिन्छु भन्नुभएको छ, पढाइदिएकोमा गुण चाहिँ कहिल्यै बिर्सिन सक्दैनौँ सर।
घरको स्थिति त अब यस्तै छ सर, के गर्नु, जङ्गल जानुपर्छ, सब्जी खोजेर ल्यायो, बेच्नु लग्यो, त्यही पैसा लिएर आएपछि यताउता गर्ने हो, अनि खेतला जाने हो। त्यहीबाट भाइ बहिनी मलाई पढाउनु भयो अहिलेसम्म। अन्त अब उता पढ्न जाँदा एकदम खुसी लागेको छ, पढ्न पाउँछु। अब घरबाट केही खर्च गर्नु पर्दैन भन्नुभएको छ सरले, एकदम खुसी छ सर।
मलाई एकदम खुसी लागिरहेको छ सरले पढाइदिन्छु दादालाई भन्दाखेरि। घरको त्यस्तै थियो स्थिति पनि, न कसैले पढाउनु पनि सक्नुहुन्थेन, अन्त घरको स्थिति त्यस्तै थियो। अन्त सरले पढाइदिन्छु भन्नुभयो, धेरै खुसी लागेको छ। सरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
तिमीलाई चाहिँ के हुनु मन छ ठुलो भएर?
मलाई ठुलो भएर डक्टर।
ल,
उसले अब कति मेहनत गर्थ्यो स्कुल पढ्दाखेरि। अब हामी दुईजनै प्राय छुट्टी हुँदा अथवा कोही बेला एब्सेन्ट बसेर पनि काममा जान्थ्यौँ। अब घरको अवस्था त्यस्तै थियो। दादाले पढ्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ मलाई। सरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यसो गर उसो गर भन्दै सल्लाह दिने त धेरै हुन्छन् यहाँ, तर सर सहयोग गर्नेमा पर्नुभयो। यसैले सरप्रति चाहिँ आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरले दादाले अब पढ्नु पाउने भयो, यसमा चाहिँ एकदम खुसी लागेको छ। अब यस्तो खुसी जुन खुसी चाहिँ म अब शब्दमा नै व्यक्त गर्न सक्दिनँ, धेरै खुसी लागेको छ।
यही दिनदेखि यही हो, यहाँको पर यो ठुलो एउटा गरा छ त्यहाँ, त्यहाँदेखि यस्तो झर्छ बाटोदेखि यता।
घर पनि त गभर्मेन्टमा एकै एप्लाई गऱ्यो भने त हुन्छ पनि होला नि। पञ्चायतमा चाहिँ भएको खाजा खाँदै गर्छु र म जान्छ कि खाजा दिँदै गर्नु पऱ्यो, हामी आउँछ भन्नु। हिरो भएको नि मलाई पनि पुरा मन पर्छ।
हिरो
म तान त अलिकति
लु कतिवटा लाने हो? किरा परेको छैन, पक्रिनु त।
काँचोमा किरा परेको हुँदैन,
यो बोट पक्रि त पनि म हेर्छु।
पाकेकोमा किरा परेको।
बोट पक्रि ल, पक्री बोट एकछिन पक्रिने।
बोटै नछिनाउनु नि।
यो किरा छ कि छैन हेर्छु नि, पक्री त। छ भने त नलग्ने, छैन रहेछ, राम्रै रहेछ।
अमिलो दामी छ। ज्वरोको दबाई कस्तो दामी छ।
यो नि
हुन्छ
हुन्छ त्यतिले छोडिदिउँ।
हुन्छ।
कलेज चाहिँ किन?
गाउँमा आएको छौँ। आमामा एकदम दामी गाउँ हेर्नुहोस् त, सिन पनि एकदम दामी छ गाइस, मजा आउँदैछ है। घाँस भाइले झारेको सबै। आमा
अब अहिले यहाँ चाहिँ डिसेम्बरको टाइममा पनि हरियो मकै पोल्नु हुँदैछ आन्टीले चाहिँ।
मालिक भनेको सुनेछौ? हो त्यही
गल्ती हो गया।
ल आन्टी केही भनिदिनुहोस् यो हरियो मकैको बारेमा, यतिखेरतिर चाहिँ कसरी तपाईँले चाहिँ हरियो मकै निकाल्नुभयो?
अस्ति घाँस मकै छरेको थियो, त्यहाँदेखि छानेर चाहिँ ठुलो राम्रो राम्रो आएको राखेको थियो, अनि त्यही हो यो मकै चाहिँ।
ए
निकालेको होइन दाइ, फलाएको।
अहिले त निकालेर ल्याउनु भएको नि त।
यो मकै चाहिँ राधाङ्कले याद पायो भने चाहिँ गाडी लिएर आउँछ नि फेरि।
यो चाहिँ लेक हो कि, यो चाहिँ लेक हो होइन। अन्त गाउँ बस्तीमा त्यस्तै हुन्छ, फर्स्ट टाइम झरेर चाहिँ सेकेन्ड टाइम चाहिँ घाँसको लागि झर्नु भएको अरे, त्यसकोबाट आएको, ल्याएको होइन क्या।
ल कतिको भाग्यमानी रहेछ तिमी डिसेम्बरमा आएर चाहिँ हरियो मकै टेस्ट गर्नु पाउँदाखेरि चाहिँ कतिको भाग्यमानी लाग्यो?
तपाईँको अनिसदाको निधार कत्रो छ, त्योभन्दा धेरै भाग्य, त्योभन्दा धेरै ठुलो भाग्य।
यो निधारभन्दा ठुलो भाग्यमानी चाहिँ अरू केही छैन यहाँ।
अरे लाग्दो।
सुमन दा, जत्रो दादाको निधार ठुलो छ त्योभन्दा ठुलो मेरो भाग्य छ।
इज्जतका सवाल बाबु है।
तिमीलाई कतिको भाग्यमानी लाग्यो?
म त भाग्यमानी नै हो। अब यसरी सोसियल वर्क स्टार्ट भएको छ हाम्रो होइन, अब त्यसको एउटा पार्ट हुनु पाउँदाखेरि चाहिँ एकदम ह्याप्पी।
मुझे तोड्न जरुरी था।
ल हरियो मकै पनि आइसक्यो।
सबै मिठो हुन्छ बहिनी, पनिरको मकै चाहिँ
Thank you भाइ।
यो दुधे मकैको
यो त टाइटस सुमन दाले मात्रै पाउँछ, उसको दा पनि खान्छु दाले।
दामी गर्छ त्यो चाहिँ।
ओए दा
ल टेस्ट टेस्ट दामी दाजुलाई।
मकै
ल दाजु हरियो मकै टेस्ट गर्नुहोस्। ल टेस्ट गर्नु नि दाजु।
यो त राधनहरूले याद पायो भने त गाडी लिएर आइहाल्छ नि।
दामी।
दामी टेस्टी हो।
डिसेम्बरमा हरियो मकै खानु पाउँदा त यो त सुनमा सुगन्ध छरेको जत्तिकै हो नि त।
तिस्कोमा भगायो भने अन्त
कति वर्ष बाद खाएको।
हो। अन्त मेरो छुट्टी कतिखेर हुन्थ्यो भने मार्च अप्रेलमा छुट्टी हुन्थ्यो मेरो समर भ्याकेसन हो।
कति भयो रे?
दादाको गफ।
अप्रेलमा आउँदाखेरि मकैमा भर्खर जुङ्गा लाग्दै गरेको हुन्थ्यो।
तर दा यसमा मिठो हुन्छ नि सबै पकाएको चाहिँ।
त्यहाँदेखि म गएर सिधै दसैँमा मात्रै आउँथेँ।
कस्तो मिठो हुन्छ।
ल डिसेम्बरमा आएर चाहिँ तिमीलाई हरियो मकै खानु पाउँदा चाहिँ कस्तो फिल भइरहेछ?
एकदम राम्रो। आम्मामा यसरी खाइदिन्छु म त यो फेरि हो। दामी
दामी।
एकदम राम्रो छ।
ओइ भाइ यहाँ
कुन ठिक छ?
यस्तो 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 0.5
ल म एक बाइट लिएँ।
यता
दामी।
यो त के हो थाहा छ? यसको खास जडी त के छ?
ल अब चाहिँ यहाँ सबैजनाले लन्च खाँदैछ होइन। अनि यो चाहिँ सेलरोटी आन्टीले चाहिँ बिहानै बनाइदिनु भएको अरे हाम्रो लागि, यस्तो दुःख गरेर।
अलिक लगाइदिउँ।
मलाई चाहिँ पुग्यो।
त्यहाँ भयो।
सो म पनि अब अलिकति लन्च खानु पऱ्यो।
मैले झन् उता
भयो भयो जाउँ, ढिलो हुन्छ। हुन्छ जानु पऱ्यो, फेरि भेटौँ अङ्कल। ल हुन्छ हुन्छ, फेरि आउँछ नि हामी। अब भाइलाई म ड्रेस लगाएर लिएर आउँछु एक दिन।
ल भाइ।
हुन्छ ल धन्यवाद तपाईँहरूलाई।
ल भाइसँग कन्ट्याक्ट छँदैछ, भेटिहाल्छु। ल
आमा
रोटी नदिनु भयो, खाने खान्छ।
हुन्छ अङ्कल।
ओ त्यो हाल्नु न बट्टा।
बट्टा बिर्सिन्छ है। यो चाहिँ लोकल म एकदमै।
तर हो निकाल्नु होला हौ।
पोखिँदैन हौ, यत्रो खोया खाँदिरहेछ।
यहाँ चाहिँ मौरीको डुडहरू चाहिँ।
ठाडै पारेर हाल्नु। म त फेरि सुत्छु गाडीमा त फेरि
के छ, ठिक छ?
ठाडो राख्नु पऱ्यो नि,
फोटो खिचिदिनु त बहिनीसँग मेरो।
ल है त गाइस, अब चाहिँ हामी पनि फुकेको टाइम पनि निकै भइसक्यो।
अन्त आन्टीहरूले चाहिँ हामीले गर्दा एकदमै दुःख पाउनुभयो हामीलाई भनेर बिहानैदेखि खाजाहरू रेडी गरेर राखिदिनु भएको थिएछ। सेलरोटी बनाएर के भन्छ मकै पोलिदिएर, हरियो मकै, अब डिसेम्बरको टाइमतिर हरियो मकैहरू आम्मा। सो त्यसको लागि चाहिँ thank you so much aunty uncle भाइ बहिनीहरूलाई। सो अब चाहिँ हामी 2 तारिक भाइलाई फेरि पुऱ्याउनु क्युजिङ जानुपर्नेछ। सो तपाईँहरूले याद पाइहाल्नु भयो होला हामी चाहिँ किन यहाँ आएको भनेर त्यो भिडियो हेरेर। सो बेसिकली के हो भन्दाखेरि हाम्रो जो भाइ थियो उहाँ भाइलाई चाहिँ आइटिआई गर्ने भनेर चाहिँ, आइटिआई पनि इलेक्ट्रिसियनमा गर्ने भनेर चाहिँ अस्तिदेखि हामीले चाहिँ उसको लागि कलेज खोजिरहेको थियौँ, आइटिआई कलेज। अन्त फाइनली एकदमै मेहनत गरेर हाम्रो ररिन्जिङ सरले उसको चाहिँ उता क्युजिङमा चाहिँ एडमिसन गराइदिनु भयो। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी उसको घरमा आएको। अनि अब जति पनि आइटिआई 2 वर्ष हुन्छ, 2 वर्षको, सो त्यो भित्रको खर्च चाहिँ फुर्बा सरले गरिदिन्छु भनेको छ। अनि त्यही कारणले चाहिँ हामी उसको घरमा के कस्तो रहेछ भनेर चाहिँ त्यही बुझ्नको लागि पनि आएको थियौँ। सो फुर्बा सरले पनि जानु भन्नुभएको थियो र चाहिँ आएको थियौँ। सो आएर चाहिँ आज अब फर्किँदै गरेको, साह्रो पऱ्यो उकालो हिँड्नुले चाहिँ, त्यही हो। अनि अब हामी 2 तारिक चाहिँ भाइलाई
2 तारिक पछि 3 तारिक आउँछ।
लगेर क्युजिङ जाने। अनि चाहिँ म त्यो एडमिसन गरेको भ्लगहरू पनि बनाएर तपाईँहरूलाई देखाउने छु।
गाइस, सुमनले तपाईँहरूलाई भनिहाल्यो आजको डिटेल्स है। र यो चाहिँ अब एउटा सोसियल काम हो, अब जसमा चाहिँ अब धेरै मानिसहरूलाई थाहा छैन नि त। अब जुन जग्गा हामी आएको छौँ है, हामी पो बजारतिर, बजारै नभए नि अलिक राम्रो जग्गा हुर्क्यौँ, तर यो जग्गामा अब घरै छैन यहाँनिर, अन्त टाढो टाढो मात्रै घर छ। सो जति पनि अब यहाँ हामीले भेट्यौँ आजको नानीहरूले एउटा फेसिलिटी टेक्नोलोजी नै पाएको छैन। अनि सुजन भाइ जुन चाहिँ पढ्नुमा पनि एकदम राम्रो, अब पढ्दा पनि आफै काम गरेर पढेको, अनि घरको सिचुएसन एकदम खराब हुनुहुन्थ्यो, पढ्नुमा इच्छा भएको। अब लकिली चाहिँ के भयो भने चाहिँ सरलाई भेटेको रहेछ अस्ति पुराणमा, अन्त सरले चाहिँ अब हामीलाई दिनुभएको थियो एडमिसनदेखि लिएर पढाउने सबै अब जिम्मा हामीलाई दिनुभएको छ, तर फाइनेन्सियली सबै सरले सहयोग गर्नुभएको छ। र अब यस्तो काम गर्दाखेरि चाहिँ अब हामीलाई फाइदा त केही छैन, तर पनि एउटा मनको सन्तोक अनि जीवनमा एउटा हामी गडलाई बिलिभ गर्छौँ है, गडलाई हामीलाई पनि हेरिरहेको हुन्छ र यस्तो कामहरू गर्नु मजा आउँछ। र मेरो टिम जतिजना पनि मसँग छ है, उहाँहरूको एकदम बिहानै उठेर होइन, तर खानु चाहिँ फेरि बस्ती कुखुराको सुप खाएर निस्किएको, त्यही भएर चाहिँ आज मजा आएको छ। र तपाईँले भ्लग हेर्नुभयो, thank you so much. र यस्तै कन्टेन्टहरू अब हामी बनाउनेछौँ होइन, तपाईँहरूले सपोर्ट गर्नुहोस्, किनकि तपाईँहरूको एउटा लाइक सेयरले गर्दाखेरि हामीलाई मोटिभेट हुन्छ। र नेक्स्ट अब यस्तो राम्रो राम्रो कामहरू हामीले प्रिभियस इयरहरूतिर पुरा गरेको थियौँ, तर हामीले हालेनौँ। तर तपाईँहरूले सपोर्ट गर्नुभयो भने चाहिँ सुमन लिम्बू भ्लग्सलाई सुमनले पनि जोस आउनेछ र तपाईँहरूलाई एकदम दामी दामी कन्टेन्ट दिनेछ भन्न चाहन्छु है। Thank you so much.
ल त फाइनली अब हामी चाहिँ रोड निस्किसक्यौँ। अनि हामीलाई चाहिँ सुजन भाइले चाहिँ रोडसम्म पुऱ्याउन आएको छ। हाम्रो दुईजना बहिनीहरूलाई गाह्रो पऱ्यो उकालो चढ्नु।
हामीलाई गाह्रो परेको होइन, उसले कटुस खोज्दा ढिलो भएको।
होइन, ऊ पछाडिको बहिनीलाई चाहिँ सेलरोटी अलिक कम्ती भएको हो।
हाम्रो भाइले चाहिँ हातमा हाम्रो लागि के के छ भन्दै लु यहाँनिर,
अम्बक, टमाटर अनि सेलरोटी।
हाम्रो लागि भनेर यति दुःख गरेको छ कि भाइहरूले।
के को दुःख, तपाईँले पो दुःख गरेर आइदिनु भयो।
thank you so much भाइहरूलाई,
जिन्दगीमा माया भनेको नि यही हो। Thank you so much.
Thank you so much. ल
र अब यति साह्रो छ। अब यो सिम्पल भन्नुपर्दा रुख टमाटर रहेछ, रोटी छ अनि अम्बक छ, नभएको नि यहाँनिर 1000 रुपियाँको सामान छ।
Thank you so much भाइ।
अब तर भाइले चाहिँ अब हामीलाई माया गरेर दिनुभएको छ होइन। अनि भाइ thank you so much है। अनि यो राखा भाइ र फेरि भेटौँ।
यो चाहिँ म खाइदिन्छु।
र भाइलाई चाहिँ एकदम अब फ्युचरमा हामी देखाउनेछौँ भाइ चाहिँ कहाँसम्मको सिक्किममा बत्ती जान्छ भन्छ, तर भाइ जब इलेक्ट्रिसियन हुन्छ आइटिआई पढेर त्यहाँदेखि चाहिँ सिक्किममा बत्ती जाँदैन हो कि होइन?
ल भाइ।
हो, जाँदैन।
त्यही भएर।
ल त गाइस अहिले भने चाहिँ हामी रुम आइपुगेको छौँ होइन। अन्त लास्टै थाके पनि, सो हावाले टाउको दुखेर बिजोग भइरहेछ अहिले चाहिँ फिलहाल। सो खाना बनाउने टर्न पनि मेरै परेको छ। सो अब लुगासुगा चेन्ज गरेर खानासाना बनाउनु पर्नेछ। सो तपाईँले आजको भिडियो त हेरिसक्नुभयो। र गाइस यो भिडियो चाहिँ हामीले किन चाहिँ अब मैले चाहिँ भ्लग बनाएर हालेको भन्दाखेरि चाहिँ कुनै पनि सिम्पेथी पाउनुको लागि हालेको होइन। जस्ट यो चाहिँ कसै मान्छेले देखेर चाहिँ अब उहाँहरूलाई पनि इच्छा हुन्छ नि त, कसै मान्छेलाई अब परेको खण्डमा चाहिँ अब हेल्प गर्नु सक्छ भने चाहिँ हामीले चाहिँ जस्ट त्यसको एउटा उदाहरणको लागि चाहिँ भ्लग बनाएर मैले पनि हालेको। सो नराम्रो नसोचिदिनु होला, किनभने अब अर्काको त्यस्तो लाइफहरूलाई देखायो भनेर चाहिँ अब नराम्रो नसोचिदिनु होला, किनभने कतिजनाले कुरा गरिराखेको हुन्छ एउटा कन्टेन्ट बनाउनुको लागि कसैको त्यो अब फ्यामिलीहरूको यस्तो यस्तो सिचुएसनहरू देखाएर चाहिँ कन्टेन्ट बनाइराखेको हुन्छ भनेर कतिको कमेन्टहरू देखेको मैले त्यस्तो भिडियोतिर। तर हामीले चाहिँ एउटा जेन्युन थियो उहाँहरू, एकदमै उहाँहरूलाई एकदम सपोर्टको खाँचो थियो। त्यही भएर चाहिँ हाम्रो फुर्बा सरले एकदमै उहाँहरूलाई सपोर्ट गर्नुभयो। अब फुर्बा सर त जहीँ तहीँ आफै गएर त गर्नु सक्नुहुन्न, त्यही भएर चाहिँ हामी चाहिँ अब फुर्बा सरसँग चाहिँ एकदमै क्लोज थियौँ। त्यही भएर चाहिँ फुर्बा सरले चाहिँ यो काम चाहिँ तिमीहरूले गर्नुपर्छ भनेर फुर्बा सरले चाहिँ हामीलाई गर्नु लाउनु भएको थियो। त्यही भएर चाहिँ हामी गएर गरेको हो। सो किनभने यो यस्तो अब भिडियोहरू हामीले बनाएर हाल्यौँ भने चाहिँ अरू मान्छेले पनि देख्छ होइन, अन्त अरू ठुल्ठुलो मान्छेले पनि देख्छ, अनि उहाँले देखेर उहाँहरूकोमा पनि एउटा इच्छा जाग्छ क्या। अन्त यस्तै अब उहाँहरूले पनि अब कुनै निडी पर्सनहरूलाई चाहिँ हेल्प गर्नु सकिने रहेछ भनेर उहाँहरूकोमा पनि इच्छा जाग्छ होला भनेर चाहिँ हामीले पनि यो भिडियोहरू बनाएर हालेको। सो तपाईँहरूले नराम्रो नसोचिदिनु होला। सो तपाईँहरूकोमा पनि, तपाईँहरूको गाउँठाउँमा पनि कोही यस्तो अब निडी पर्सनहरू छ भने चाहिँ तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरेर कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। सो तपाईँहरूले यो भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो यस्तै भ्लगहरू म लिएर तपाईँहरू सामु आउँदै गर्नेछु है त। Bye bye.